धन्न यस्तो भयो, भाग्यवश हामीले यो पायौं। चान्स अथवा मौका पायो भने त गर्छ। यी सबैलाई हामी अंग्रेजीमा कसरी भन्छौं? र तपाईहरूलाई बाई शब्द त थाहै होला। बाई भनेको किन्नु, तर बाई भनेको विश्वास गर्नु पनि हुन्छ। कसरी त यो सब? आउनुहोस्, आजको भिडियोमा हामी यी सब अभ्यास गर्नेछौँ। साह्रै महत्त्वपूर्ण, नजानी नहुने अंग्रेजीका केही शब्दहरू, विभिन्न शब्दहरू जुन उस्ता उस्तै भए पनि अलिकति भिन्न अर्थहरू भएका आज हामी शब्दहरू अभ्यास गर्नेछौँ है त। ल, अब हामी जाउँ हाम्रो पहिलो शब्दमा, छान्नु। छान्नुलाई हामी अंग्रेजीमा के भन्छौँ त? चुज। स्पेलिङ यसको CHOOSE, choose. जस्तै अब विभिन्न कुराहरू अगाडि छन्, तपाई कसैलाई भन्नुहुन्छ जुन मन लाग्छ त्यो छान्नुहोस्, अथवा जुन कुरा वा जो मान्छे मनपर्छ ऊ छान्नुहोस्। अंग्रेजीमा हामी यसलाई वाक्यमा प्रयोग गर्छौँ, choose anyone you like. Choose anyone you like. Anyone भनेको अब मान्छे हो भने पनि मान्छेको कुरा भयो, सामानहरू कुनै छ भने त्यो सामानहरू मध्ये कुनै भयो। जस्तै choose any item you like, कुनै आइटम छ, त्यसरी। यो भयो छान्नु। अब छनौट। छनौटलाई चाहिँ हामी अंग्रेजीमा के भन्छौँ? Choice. CHOICE, choice. र यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? मानौ तपाईले केही छान्नुभयो, अब तपाई मेरो छनौट कस्तो छ त भनेर सोध्न चाहनुहुन्छ। अंग्रेजीमा तपाईले सोध्नुहुन्छ, How is my choice? How is my choice? तर चोइस भनेको छनौट मात्र हुँदैन, विकल्प पनि हुन्छ। विकल्प कसरी प्रयोग गर्ने त अब यो अर्थमा? हाम्रो अरू कुनै विकल्प नै थिएन, यस्तो हामी नेपालीमा भन्छौँ। अंग्रेजीमा यही कुरा we didn't have any other choice, मतलब हामीसँग अरू कुनै विकल्पै थिएन, त्यसैले हामीले जे गर्यौं त्यो गर्नु पर्यो। We didn't have any other choice. प्रशंसा। प्रशंसालाई हामी अंग्रेजीमा के भन्छौँ? ध्यान दिनुहोला, compliment. COMPLIMENT, compliment. देख्दा मात्र लामो हो, सजिलो छ। अब यसको पनि दुईवटा अर्थहरू। पहिला चाहिँ नाउनको अर्थमा हेरौँ है त। यो प्रशंसा मात्र नाउनको अर्थ भयो। कसैले प्रशंसा गर्यो भने प्रशंसाको लागि धन्यवाद कसरी भन्ने त यो? Thank you for the compliment. उसले प्रशंसा गर्यो, त्यसैले त्यसको लागि तपाईले धन्यवाद भन्नुभयो। Thank you for the compliment. अघि उसले के गर्यो? प्रशंसा गर्यो। प्रशंसा गर्नु भनेको चाहिँ वर्बको अर्थमा आयो र वर्बको अर्थमा चाहिँ कम्प्लिमेन्टको के हुन्छ? प्रशंसा गर्नु। त्यसैले अब वर्बको अर्थ लागेर वाक्य हेर्ने हो भने उहाँले मेरो प्रशंसा गर्नुभयो, यो हामी भन्न सक्छौँ अंग्रेजीमा he complimented me. COMPLIMENTED, complimented. यो चाहिँ पास्ट फर्ममा भयो। He complimented me. मानौ अब कतै दुर्घटना भयो, तपाई अंग्रेजीमा दुर्घटना भन्न चाहनुहुन्छ। तपाई अंग्रेजीमा भन्न सक्नुहुन्छ accident. ACCIDENT, accident. मानौ अब एउटा वाक्य, ऊ एक दुर्घटनामा पर्यो। अंग्रेजीमा कसरी भन्ने त? He got into an accident. मान्नुहोस् get into an accident भनेको चाहिँ के रहेछ त? कुनै दुर्घटनामा पर्नु। ऊ दुर्घटनामा पर्यो, त्यो हामीले मान्यौं, मतलब he got into an accident. Get into an accident present form, अहिले चाहिँ got, got भनेको past form. अब यस्तै देखिने तर अलिक अर्कै अर्थ भएको गल्तीले भएको भन्नको लागि accidental. Accident पछि AL हामीले थप्यौं, accidental. अब म यसलाई वाक्यमा प्रयोग गर्छु, त्यो सब त गल्तीले भएको हो। अंग्रेजीमा भन्दा it was all accidental.
It was all accidental. अझै एउटा छ नि यस्तै यस्तै खालको शब्द, त्यो हो accidentally. A-C-C-I-D-E-N-T-A-L-L-Y, accidentally, गल्तीले। अंग्रेजीमा अब वाक्य हेरौँ। त्यो गल्तीले भयो अंग्रेजीमा भन्न it happened accidentally, मतलब गल्तीले भयो, जानाजानी भएको होइन। It happened accidentally. हामी अब भन्छौँ नि अचानक अथवा एक्कासी। यो अंग्रेजीमा हामी के शब्द प्रयोग गर्छौँ? Suddenly. S-U-D-D-E-N-L-Y, suddenly. जस्तै हाम्रो पहिलो वाक्य, अचानक पानी पर्न थाल्यो। हामी अंग्रेजीमा भन्न सक्छौँ suddenly it started raining. Suddenly it started raining. अब यो पनि हेरौँ है। अचानक अथवा एकासी भन्नको लागि all of a sudden पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै अघिकै वाक्यलाई अब यो प्रयोग गरेर हेरौँ है त। एक्कासी पानी पर्न थाल्यो। All of a sudden हामी प्रयोग गर्छौँ it started raining all of a sudden, अथवा all of a sudden लाई अगाडि राखेर all of a sudden it started raining. It started raining all of a sudden. All of a sudden it started raining. अब अझै एउटा छ यस्तो यस्तै। अचानक अथवा एकासी भन्न हामी out of nowhere भनी प्रयोग गर्न सक्छौँ। जस्तै तपाईँ बाटोमा हिँडिरहनु भएछ, खै कहाँबाट हो कहाँबाट हो एक्कासी एउटा बाइक आइपुग्छ। अब त्यो बाइक त खोइ कहाँबाट एक्कासी आयो। अंग्रेजीमा भन्दा the bike came out of nowhere. The bike came out of nowhere. अब उस्ता उस्तै सुनिने तर अर्कै बेग्लै अर्थ भएको हामी शब्दहरू हेर्छौँ। पहिलो हाम्रो शब्द हो एन्जल। एन्जल भनेको त परी अथवा देवदूत हो। जस्तै अब हामी सोध्न सक्छौँ, तिमी परीहरूमा विश्वास गर्छौ? Do you believe in angels? Do you believe in angels? यो एन्जल भन्ने कुरा हामी कम्प्लिमेन्ट गर्दा अथवा कसैको बारेमा राम्रो भन्दा पनि प्रयोग गर्न सक्छौँ। मानौ कोही एकदमै राम्रो मान्छे छ, खास गरी चाहिँ कोही केटी मान्छे है, हामी भन्न सक्छौँ उनी त परी जस्तै छिन्। She is like an angel. मतलब परी जस्तै, साह्रै राम्रो। She is like an angel. अब एङ्गल, यो शब्दमा ध्यान दिनुहोला। एङ्गल, एङ्गल भनेको चाहिँ कोण। यसको स्पेलिङ हो ANGLE, angle. यो चाहिँ परी अथवा एन्जल जस्तै देखिन्छ, तर पुरै भिन्नै अर्थ छ यसको त। जस्तै अब तपाईँ भन्न सक्नुहुन्छ, हामीले कोणहरूको बारेमा सिक्यौँ। अङ्ग्रेजीमा we learned about angles. म तपाईहरूलाई अब केही रमाइलो कुरा सिकाउँछु है त। किन्नुलाई त हामी बाई भन्छौँ। जस्तै अब एउटा वाक्य, म यो किन्न चाहन्न। I don't want to buy it. मतलब तपाईँले त्यो किन्न चाहनु भएन, त्यसैले त्यसो भन्नुभयो। I don't want to buy it. अब यसको अर्को पनि अर्थ हुन्छ नि, जुन प्रायःजसो बाहिरतिर धेरै प्रयोग गर्छन्, बाई विश्वास गर्नु। तर यो यत्तिकै प्रयोग गरेर हुँदैन, यो प्रयोग गर्ने छुट्टै तरिका छ। म एउटा उदाहरण दिन्छु पहिला। म यो कुरा विश्वास गर्न सक्दिनँ। अङ्ग्रेजीमा भन्दा I don't believe this पनि भन्ने हुन्छ र यो बाई प्रयोग गरेर I don't buy this पनि भन्दा हुन्छ। यो कुरा सत्य हो भनेर मान्दिन। जस्तै कसैले भन्यो उसको भूत देखेको छ अथवा उसले कतै भूत देखेको छ र तपाईँ विश्वास गर्नुहुन्न, तपाईँ भन्न सक्नुहुन्छ No, I don't buy your story. मतलब तिम्रो कथा त म पत्याउँदिन। यसरी हामीले यो बाई शब्दलाई विश्वास गर्नु अथवा नगर्नुको शब्दमा पनि प्रयोग गर्न सक्छौँ।
भाग्यमानी भन्नको लागि लकी। जस्तै म एकदमै भाग्यमानी मान्छे हुँ, तपाईँ यदि भन्न चाहनुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ I am a very lucky person. I am a very lucky person. अब भाग्यवश भन्नलाई चाहिँ हामी प्रयोग गर्छौं luckily। ध्यान दिनुहोला, L-U-C-K-I-L-Y, luckily। अब यसको वाक्य हेरौँ है त। भाग्यवश हामीले त्यो पायौं। मानौ केही हराएको थियो, त्यसैले luckily we found it. हराएको थियो तर भाग्यवश हामीले त्यो पायौं। Luckily we found it. अब सक्षम। सक्षम भन्नको लागि capable, C-A-P-A-B-L-E, capable. के तिमी यो गर्न सक्षम छौ अथवा के तिमी यो गर्न सक्छौ भनेर सोध्न Are you capable of doing this? Are you capable of doing this? तर अब क्षमता। क्षमता भन्न पनि उस्तै एउटा शब्द छ, capability। सँगसँगै भन्नुहोला capability, C-A-P-A-B-I-L-I-T-Y, capability। वाक्यमा प्रयोग गर्ने हो भने मेरो क्षमतामाथि शङ्का नगर। Don't doubt my capability. मतलब कसैले मेरो क्षमतालाई अलि कस्तो शङ्का गर्दैछ, तिमी सक्दैनौ कि जस्तो भन्दैछ, तपाईँ अनि don't doubt my capability भन्न सक्नुहुन्छ। र यो हामीले भर्खरै एउटा डाउट शब्द हेऱ्यौँ। डाउट भनेको चाहिँ के हो त? शङ्का गर्नु। जस्तै तिमी सधैँ मलाई शङ्का गर्छौ, कसैलाई अब भन्ने हो भने तपाईँ डाउट शब्द प्रयोग गरेर you always doubt me भन्न सक्नुहुन्छ। You always doubt me भन्न सक्नुहुन्छ। र यो थाहा हुँदै हामी अर्को पनि एउटा शब्द हेरिहालौँ, डाउट जस्तै हो, distrust, D-I-S-T-R-U-S-T, distrust। शङ्का गर्नु अथवा विश्वास नगर्नु, अविश्वास गर्नुलाई distrust। जस्तै उसले मलाई विश्वासै गर्दैन भन्न he doesn't trust me अथवा he distrusts me भन्न सक्नुहुन्छ। He doesn't trust me. He distrusts me. धन्न यस्तो भयो, भाग्यवश हामीले यो पायौँ। चान्स अथवा मौका पायो भने त गर्छ। यी सबैलाई हामी अङ्ग्रेजीमा कसरी भन्छौँ? र तपाईहरूलाई बाई शब्द त थाहै होला। बाई भनेको किन्नु, तर बाई भनेको विश्वास गर्नु पनि हुन्छ। कसरी त यो सब? आउनुहोस्, आजको भिडियोमा हामी यी सब अभ्यास गर्नेछौँ। साह्रै महत्त्वपूर्ण, नजानी नहुने अङ्ग्रेजीका केही शब्दहरू, विभिन्न शब्दहरू जुन उस्ता उस्तै भए पनि अलिकति भिन्न अर्थहरू भएका आज हामी शब्दहरू अभ्यास गर्नेछौँ है त। ल, अब हामी जाउँ हाम्रो पहिलो शब्दमा, छान्नु। छान्नुलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? चुज। स्पेलिङ यसको C-H-O-O-S-E, choose. जस्तै अब विभिन्न कुराहरू अगाडि छन्, तपाईँ कसैलाई भन्नुहुन्छ जुन मन लाग्छ त्यो छान्नुहोस्, अथवा जुन कुरा वा जो मान्छे मनपर्छ ऊ छान्नुहोस्। अङ्ग्रेजीमा हामी यसलाई वाक्यमा प्रयोग गर्छौँ choose anyone you like. Choose anyone you like. Anyone भनेको अब मान्छे हो भने पनि मान्छेको कुरा भयो, सामानहरू कुनै छ भने त्यो सामानहरू मध्ये कुनै भयो। जस्तै choose any item you like, कुनै आइटम छ, त्यसरी। यो भयो छान्नु। अब छनौट। छनौटलाई चाहिँ हामी अङ्ग्रेजीमा के भन्छौँ? Choice, C-H-O-I-C-E, choice. र यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? मानौ तपाईँले केही छान्नुभयो, अब तपाईँ मेरो छनौट कस्तो छ त भनेर सोध्न चाहनुहुन्छ। अङ्ग्रेजीमा तपाईँले सोध्नुहुन्छ How is my choice? How is my choice? तर चोइस भनेको छनौट मात्र हुँदैन, विकल्प पनि हुन्छ। विकल्प कसरी प्रयोग गर्ने त अब यो अर्थमा? हाम्रो अरू कुनै विकल्प नै थिएन।
यस्तो हामी नेपालीमा भन्छौँ। अङ्ग्रेजीमा यही कुरा we didn't have any other choice. मतलब हामीसँग अरू कुनै विकल्पै थिएन, त्यसैले हामीले जे गर्यौं त्यो गर्नु पर्यो। We didn't have any other choice. प्रशंसा। प्रशंसालाई हामी अङ्ग्रेजीमा के भन्छौँ ध्यान दिनुहोला। Compliment. C-O-M-P-L-I-M-E-N-T, Compliment. देख्दा मात्र लामो हो, सजिलो छ। अब यसको पनि दुईवटा अर्थहरू। पहिला चाहिँ नाउनको अर्थमा हेरौँ है त। यो प्रशंसा मात्र नाउनको अर्थ भयो। कसैले प्रशंसा गर्यो भने प्रशंसाको लागि धन्यवाद कसरी भन्ने त यो? Thank you for the compliment. उसले प्रशंसा गर्यो, त्यसैले त्यसको लागि तपाईले धन्यवाद भन्नुभयो। Thank you for the compliment. अघि उसले के गर्यो? प्रशंसा गर्यो। प्रशंसा गर्नु भनेको चाहिँ वर्बको अर्थमा आयो र वर्बको अर्थमा चाहिँ कम्प्लिमेन्टको के हुन्छ? प्रशंसा गर्नु। त्यसैले अब वर्बको अर्थ लागेर वाक्य हेर्ने हो भने उहाँले मेरो प्रशंसा गर्नुभयो, यो हामी भन्न सक्छौँ अङ्ग्रेजीमा he complimented me. C-O-M-P-L-I-M-E-N-T-E-D, complimented. यो चाहिँ पास्ट फर्ममा भयो। He complimented me. मानौ अब कतै दुर्घटना भयो। तपाई अङ्ग्रेजीमा दुर्घटना भन्न चाहनुहुन्छ। तपाई अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ accident. A-C-C-I-D-E-N-T, accident. मानौ अब एउटा वाक्य, ऊ एक दुर्घटनामा पर्यो। अङ्ग्रेजीमा कसरी भन्ने त? He got into an accident. मान्नुहोस् get into an accident भनेको चाहिँ के रहेछ त? कुनै दुर्घटनामा पर्नु। ऊ दुर्घटनामा पर्यो, त्यो हामीले मान्यौं, मतलब he got into an accident. Get into an accident present form, अहिले चाहिँ got, got भनेको past form. अब यस्तै देखिने तर अलिक अर्कै अर्थ भएको गल्तीले भएको भन्नको लागि accidental. Accident पछि AL हामीले थप्यौं, accidental. अब म यसलाई वाक्यमा प्रयोग गर्छु, त्यो सब त गल्तीले भएको हो। अङ्ग्रेजीमा भन्दा it was all accidental. It was all accidental. अझै एउटा छ नि यस्तै यस्तै खालको शब्द, त्यो हो accidentally. A-C-C-I-D-E-N-T-A-L-L-Y, accidentally, गल्तीले। अङ्ग्रेजीमा अब वाक्य हेरौँ। त्यो गल्तीले भयो अङ्ग्रेजीमा भन्न it happened accidentally, मतलब गल्तीले भयो, जानाजानी भएको होइन। It happened accidentally. हामी अब भन्छौँ नि अचानक अथवा एक्कासी। यो अङ्ग्रेजीमा हामी के शब्द प्रयोग गर्छौँ? Suddenly. S-U-D-D-E-N-L-Y, suddenly. जस्तै हाम्रो पहिलो वाक्य, अचानक पानी पर्न थाल्यो। हामी अङ्ग्रेजीमा भन्न सक्छौँ suddenly it started raining. Suddenly it started raining. अब यो पनि हेरौँ है। अचानक अथवा एक्कासी भन्नको लागि all of a sudden पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै अघिकै वाक्यलाई अब यो प्रयोग गरेर हेरौँ है त। एक्कासी पानी पर्न थाल्यो। All of a sudden हामी प्रयोग गर्छौँ it started raining all of a sudden, अथवा all of a sudden लाई अगाडि राखेर all of a sudden it started raining. It started raining all of a sudden. All of a sudden it started raining. अब अझै एउटा छ यस्तो यस्तै अचानक अथवा एक्कासी भन्न हामी out of nowhere भनी प्रयोग गर्न सक्छौँ। जस्तै तपाई बाटोमा हिँडिरहनु भएछ, खै कहाँबाट हो कहाँबाट हो एक्कासी एउटा बाइक आइपुग्छ। अब त्यो बाइक त खोइ कहाँबाट एक्कासी आयो। अङ्ग्रेजीमा भन्दा the bike came out of nowhere.
The bike came out of nowhere. अब उस्ता उस्तै सुनिने तर अर्कै बेग्लै अर्थ भएको हामी शब्दहरू हेर्छौँ। पहिलो हाम्रो शब्द हो एन्जल। एन्जल भनेको त परी अथवा देवदूत हो। जस्तै अब हामी सोध्न सक्छौँ, तिमी परीहरूमा विश्वास गर्छौ? Do you believe in angels? Do you believe in angels? यो एन्जल भन्ने कुरा हामी कम्प्लिमेन्ट गर्दा अथवा कसैको बारेमा राम्रो भन्दा पनि प्रयोग गर्न सक्छौँ। मानौ कोही एकदमै राम्रो मान्छे छ, खास गरी चाहिँ कोही केटी मान्छे है, हामी भन्न सक्छौँ उनी त परी जस्तै छिन्। She is like an angel. मतलब परी जस्तै, साह्रै राम्रो। She is like an angel. अब एङ्गल, यो शब्दमा ध्यान दिनुहोला। एङ्गल, एङ्गल भनेको चाहिँ कोण। यसको स्पेलिङ हो ANGLE, angle. यो चाहिँ परी अथवा एन्जल जस्तै देखिन्छ तर पुरै भिन्नै अर्थ छ यसको त। जस्तै अब तपाईँ भन्न सक्नुहुन्छ, हामीले कोणहरूको बारेमा सिक्यौँ। अङ्ग्रेजीमा we learned about angles. म तपाईहरूलाई अब केही रमाइलो कुरा सिकाउँछु है त। किन्नुलाई त हामी बाई भन्छौँ। जस्तै अब एउटा वाक्य, म यो किन्न चाहन्न। I don't want to buy it. मतलब तपाईँले त्यो किन्न चाहनु भएन, त्यसैले त्यसो भन्नुभयो। I don't want to buy it. अब यसको अर्को पनि अर्थ हुन्छ नि, जुन प्रायःजसो बाहिरतिर धेरै प्रयोग गर्छन्, बाई, विश्वास गर्नु। तर यो यत्तिकै प्रयोग गरेर हुँदैन, यो प्रयोग गर्ने छुट्टै तरिका छ। म एउटा उदाहरण दिन्छु पहिला। म यो कुरा विश्वास गर्न सक्दिनँ। अङ्ग्रेजीमा भन्दा I don't believe this पनि भन्ने हुन्छ र यो बाई प्रयोग गरेर I don't buy this पनि भन्दा हुन्छ। यो कुरा सत्य हो भनेर मान्दिन। जस्तै कसैले भन्यो उसको भूत देखेको छ अथवा उसले कतै भूत देखेको छ र तपाईँ विश्वास गर्नुहुन्न, तपाईँ भन्न सक्नुहुन्छ No, I don't buy your story. मतलब तिम्रो कथा त म पत्याउँदिन। यसरी हामीले यो बाई शब्दलाई विश्वास गर्नु अथवा नगर्नुको शब्दमा पनि प्रयोग गर्न सक्छौँ। भाग्यमानी भन्नको लागि लकी। जस्तै म एकदमै भाग्यमानी मान्छे हुँ। तपाईँ यदि भन्न चाहनुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ I am a very lucky person. I am a very lucky person. अब भाग्यवश भन्नलाई चाहिँ हामी प्रयोग गर्छौँ लकिली। ध्यान दिनुहोला, LUCKILY, luckily. अब यसको वाक्य हेरौँ है त। भाग्यवश हामीले त्यो पायौँ। मानौ केही हराएको थियो, त्यसैले luckily we found it. हराएको थियो तर भाग्यवश हामीले त्यो पायौँ। Luckily we found it. अब सक्षम, सक्षम भन्नको लागि capable, C-A-P-A-B-L-E, capable. के तिमी यो गर्न सक्षम छौ अथवा के तिमी यो गर्न सक्छौ भनेर सोध्न Are you capable of doing this? Are you capable of doing this? तर अब क्षमता, क्षमता भन्न पनि उस्तै एउटा शब्द छ, capability. सँगसँगै भन्नुहोला capability, C-A-P-A-B-I-L-I-T-Y, capability. वाक्यमा प्रयोग गर्ने हो भने मेरो क्षमतामाथि शङ्का नगर। Don't doubt my capability. मतलब कसैले मेरो क्षमतालाई अलि कस्तो शङ्का गर्दैछ, तिमी सक्दैनौ कि जस्तो भन्दैछ, तपाईँ अनि don't doubt my capability भन्न सक्नुहुन्छ। र यो हामीले भर्खरै एउटा डाउट शब्द हेऱ्यौँ। डाउट भनेको चाहिँ के हो त? शङ्का गर्नु। जस्तै तिमी सधैँ मलाई शङ्का गर्छौ, कसैलाई अब भन्ने हो भने तपाईँ डाउट शब्द प्रयोग गरेर you always doubt me भन्न सक्नुहुन्छ।
You always doubt me भन्न सक्नुहुन्छ। र यो थाहा हुँदै हामी अर्को पनि एउटा शब्द हेरिहालौँ, डाउट जस्तै हो, डिस्ट्रस्ट, D-I-S-T-R-U-S-T, distrust. शङ्का गर्नु अथवा विश्वास नगर्नु, अविश्वास गर्नुलाई डिस्ट्रस्ट। जस्तै उसले मलाई विश्वासै गर्दैन भन्न he doesn't trust me अथवा he distrusts me भन्न सक्नुहुन्छ। He doesn't trust me. He distrusts me. धन्न यस्तो भयो, भाग्यवश हामीले यो पायौँ। चान्स अथवा मौका पायो भने त गर्छ। यी सबैलाई हामी अङ्ग्रेजीमा कसरी भन्छौँ? र तपाईहरूलाई बाई शब्द त थाहै होला। बाई भनेको किन्नु, तर बाई भनेको विश्वास गर्नु पनि हुन्छ। कसरी त यो सब? आउनुहोस्, आजको भिडियोमा हामी यी सब अभ्यास गर्नेछौँ। साह्रै महत्त्वपूर्ण नजानी नहुने अङ्ग्रेजीका केही शब्दहरू, विभिन्न शब्दहरू जुन उस्ता उस्तै भए पनि अलिकति भिन्न अर्थहरू भएका आजको हामी शब्दहरू अभ्यास गर्नेछौँ है त। ल, अब हामी जाउँ हाम्रो पहिलो शब्दमा, छान्नु। छान्नुलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? चुज। स्पेलिङ यसको CHOOSE, choose. जस्तै अब विभिन्न कुराहरू अगाडि छन्, तपाई कसैलाई भन्नुहुन्छ जुन मन लाग्छ त्यो छान्नुहोस्, अथवा जुन कुरा वा जो मान्छे मनपर्छ ऊ छान्नुहोस्। अङ्ग्रेजीमा हामी यसलाई वाक्यमा प्रयोग गर्छौँ, choose anyone you like. Choose anyone you like. Anyone भनेको अब मान्छे हो भने पनि मान्छेको कुरा भयो, सामानहरू कुनै छ भने त्यो सामानहरू मध्ये कुनै भयो। जस्तै choose any item you like, कुनै आइटम छ, त्यसरी। यो भयो छान्नु। अब छनौट। छनौटलाई चाहिँ हामी अङ्ग्रेजीमा के भन्छौँ? Choice. C-H-O-I-C-E, choice. र यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? मानौ तपाईले केही छान्नुभयो, अब तपाई मेरो छनौट कस्तो छ त भनेर सोध्न चाहनुहुन्छ। अङ्ग्रेजीमा तपाईले सोध्नुहुन्छ, How is my choice? How is my choice? तर चोइस भनेको छनौट मात्र हुँदैन, विकल्प पनि हुन्छ। विकल्प कसरी प्रयोग गर्ने त अब यो अर्थमा? हाम्रो अरू कुनै विकल्प नै थिएन, यस्तो हामी नेपालीमा भन्छौँ। अङ्ग्रेजीमा यही कुरा we didn't have any other choice, मतलब हामीसँग अरू कुनै विकल्पै थिएन, त्यसैले हामीले जे गर्यौँ त्यो गर्नु पर्यो। We didn't have any other choice. प्रशंसा। प्रशंसालाई हामी अङ्ग्रेजीमा के भन्छौँ? ध्यान दिनुहोला, compliment, C-O-M-P-L-I-M-E-N-T, compliment. देख्दा मात्र लामो हो, सजिलो छ। अब यसको पनि दुईवटा अर्थहरू। पहिला चाहिँ नाउनको अर्थमा हेरौँ है त। यो प्रशंसा मात्र नाउनको अर्थ भयो। कसैले प्रशंसा गर्यो भने प्रशंसाको लागि धन्यवाद कसरी भन्ने त यो? Thank you for the compliment. उसले प्रशंसा गर्यो, त्यसैले त्यसको लागि तपाईले धन्यवाद भन्नुभयो। Thank you for the compliment. अघि उसले के गर्यो? प्रशंसा गर्यो। प्रशंसा गर्नु भनेको चाहिँ वर्बको अर्थमा आयो र वर्बको अर्थमा चाहिँ कम्प्लिमेन्टको के हुन्छ? प्रशंसा गर्नु। त्यसैले अब वर्बको अर्थ लागेर वाक्य हेर्ने हो भने उहाँले मेरो प्रशंसा गर्नुभयो, यो हामी भन्न सक्छौँ अङ्ग्रेजीमा he complimented me. C-O-M-P-L-I-M-E-N-T-E-D, complimented. यो चाहिँ पास्ट फर्ममा भयो। He complimented me. मानौ अब कतै दुर्घटना भयो। तपाई अङ्ग्रेजीमा दुर्घटना भन्न चाहनुहुन्छ। तपाई अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ accident, A-C-C-I-D-E-N-T, accident. मानौ अब एउटा वाक्य, ऊ एक दुर्घटनामा पर्यो। अङ्ग्रेजीमा कसरी भन्ने त? He got into an accident. मान्नुहोस् get into an accident भनेको चाहिँ के रहेछ त? कुनै दुर्घटनामा पर्नु।
ऊ दुर्घटनामा पर्यो, त्यो हामीले मान्यौँ, मतलब he got into an accident. Get into an accident present form, अहिले चाहिँ got, got भनेको पास्ट फर्म। अब यस्तै देखिने तर अलिक अर्कै अर्थ भएको गल्तीले भएको भन्नको लागि एक्सिडेन्टल। एक्सिडेन्ट पछि AL हामीले थप्यौँ, एक्सिडेन्टल। अब म यसलाई वाक्यमा प्रयोग गर्छु, त्यो सब त गल्तीले भएको हो। अङ्ग्रेजीमा भन्दा it was all accidental. It was all accidental. अझै एउटा छ नि यस्तै यस्तै खालको शब्द, त्यो हो accidentally. A C C I D E N T A L L Y, accidentally, गल्तीले। अङ्ग्रेजीमा अब वाक्य हेरौँ। त्यो गल्तीले भयो अङ्ग्रेजीमा भन्न it happened accidentally, मतलब गल्तीले भयो, जानाजानी भएको होइन। It happened accidentally. हामी अब भन्छौँ नि अचानक अथवा एक्कासी, यो अङ्ग्रेजीमा हामी के शब्द प्रयोग गर्छौँ? Suddenly. S U D D E N L Y, suddenly. जस्तै हाम्रो पहिलो वाक्य, अचानक पानी पर्न थाल्यो। हामी अङ्ग्रेजीमा भन्न सक्छौँ suddenly it started raining. Suddenly it started raining. अब यो पनि हेरौँ है, अचानक अथवा एक्कासी भन्नको लागि all of a sudden पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै अघिकै वाक्यलाई अब यो प्रयोग गरेर हेरौँ है त, एक्कासी पानी पर्न थाल्यो। All of a sudden हामी प्रयोग गर्छौँ it started raining all of a sudden, अथवा all of a sudden लाई अगाडि राखेर all of a sudden it started raining. It started raining all of a sudden. All of a sudden it started raining. अब अझै एउटा छ यस्तो यस्तै, अचानक अथवा एक्कासी भन्न हामी out of nowhere भनी प्रयोग गर्न सक्छौँ। जस्तै तपाईँ बाटोमा हिँडिरहनु भएछ, खै कहाँबाट हो कहाँबाट हो एक्कासी एउटा बाइक आइपुग्छ। अब त्यो बाइक त खोइ कहाँबाट एक्कासी आयो, अङ्ग्रेजीमा भन्दा the bike came out of nowhere. The bike came out of nowhere. अब उस्ता उस्तै सुनिने तर अर्कै बेग्लै अर्थ भएको हामी शब्दहरू हेर्छौँ। पहिलो हाम्रो शब्द हो एन्जल। एन्जल भनेको त परी अथवा देवदूत हो। जस्तै अब हामी सोध्न सक्छौँ, तिमी परीहरूमा विश्वास गर्छौ? Do you believe in angels? Do you believe in angels? यो एन्जल भन्ने कुरा हामी कम्प्लिमेन्ट गर्दा अथवा कसैको बारेमा राम्रो भन्दा पनि प्रयोग गर्न सक्छौँ। मानौ कोही एकदमै राम्रो मान्छे छ, खास गरी चाहिँ कोही केटी मान्छे है, हामी भन्न सक्छौँ उनी त परी जस्तै छिन्। She is like an angel. मतलब परी जस्तै, साह्रै राम्रो। She is like an angel. अब एङ्गल, यो शब्दमा ध्यान दिनुहोला। एङ्गल, एङ्गल भनेको चाहिँ कोण। यसको स्पेलिङ हो ANGLE, angle. यो चाहिँ परी अथवा एन्जल जस्तै देखिन्छ, तर पुरै भिन्नै अर्थ छ यसको त। जस्तै अब तपाईँ भन्न सक्नुहुन्छ, हामीले कोणहरूको बारेमा सिक्यौँ। अङ्ग्रेजीमा we learned about angles. म तपाईँहरूलाई अब केही रमाइलो कुरा सिकाउँछु है त। किन्नुलाई त हामी बाई भन्छौँ। जस्तै अब एउटा वाक्य, म यो किन्न चाहन्न। I don't want to buy it. मतलब तपाईँले त्यो किन्न चाहनु भएन, त्यसैले त्यसो भन्नुभयो। I don't want to buy it. अब यसको अर्को पनि अर्थ हुन्छ नि, जुन प्रायःजसो बाहिरतिर धेरै प्रयोग गर्छन्, बाई विश्वास गर्नु। तर यो यत्तिकै प्रयोग गरेर हुँदैन, यो प्रयोग गर्ने छुट्टै तरिका छ। म एउटा उदाहरण दिन्छु पहिला।
म यो कुरा विश्वास गर्न सक्दिनँ। अंग्रेजीमा भन्दा I don't believe this पनि भन्ने हुन्छ र यो बाई प्रयोग गरेर I don't buy this पनि भन्दा हुन्छ। यो कुरा सत्य हो भनेर मान्दिन। जस्तै कसैले भन्यो उसको भूत देखेको छ अथवा उसले कतै भूत देखेको छ र तपाईँ विश्वास गर्नुहुन्न, तपाईँ भन्न सक्नुहुन्छ No, I don't buy your story, मतलब तिम्रो कथा त म पत्याउँदिन। यसरी हामीले यो बाई शब्दलाई विश्वास गर्नु अथवा नगर्नुको शब्दमा पनि प्रयोग गर्न सक्छौँ। भाग्यमानी भन्नको लागि लकी। जस्तै म एकदमै भाग्यमानी मान्छे हुँ, तपाईँ यदि भन्न चाहनुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ I am a very lucky person. I am a very lucky person. अब भाग्यवश भन्नलाई चाहिँ हामी प्रयोग गर्छौँ luckily। ध्यान दिनुहोला, L-U-C-K-I-L-Y, luckily। अब यसको वाक्य हेरौँ है त। भाग्यवश हामीले त्यो पायौँ। मानौ केही हराएको थियो, त्यसैले luckily we found it. हराएको थियो तर भाग्यवश हामीले त्यो पायौँ। Luckily we found it. अब सक्षम, सक्षम भन्नको लागि capable, C-A-P-A-B-L-E, capable। के तिमी यो गर्न सक्षम छौ अथवा के तिमी यो गर्न सक्छौ भनेर सोध्न Are you capable of doing this? Are you capable of doing this? तर अब क्षमता, क्षमता भन्न पनि उस्तै एउटा शब्द छ capability। सँगसँगै भन्नुहोला capability, C-A-P-A-B-I-L-I-T-Y, capability। वाक्यमा प्रयोग गर्ने हो भने मेरो क्षमतामाथि शङ्का नगर। Don't doubt my capability. मतलब कसैले मेरो क्षमतालाई अलि कस्तो शङ्का गर्दैछ, तिमी सक्दैनौ कि जस्तो भन्दैछ, तपाईँ अनि don't doubt my capability भन्न सक्नुहुन्छ। र यो हामीले भर्खरै एउटा डाउट शब्द हेऱ्यौँ। डाउट भनेको चाहिँ के हो त? शङ्का गर्नु। जस्तै तिमी सधैँ मलाई शङ्का गर्छौ, कसैलाई अब भन्ने हो भने तपाईँ डाउट शब्द प्रयोग गरेर you always doubt me भन्न सक्नुहुन्छ। You always doubt me भन्न सक्नुहुन्छ। र यो थाहा हुँदै हामी अर्को पनि एउटा शब्द हेरिहालौँ, डाउट जस्तै हो, distrust, D-I-S-T-R-U-S-T, distrust। शङ्का गर्नु अथवा विश्वास नगर्नु, अविश्वास गर्नुलाई distrust। जस्तै उसले मलाई विश्वासै गर्दैन भन्न he doesn't trust me अथवा he distrusts me भन्न सक्नुहुन्छ। He doesn't trust me, he distrusts me.